अनि यो जति पनि अब त्यो तिमीले भन्यौ त, नेपाल स्टार चल आएको थियो, अनि अब नेपालको श्रीपेच आयो, के के भयो, यो रियालिटी सोहरू के तिमीलाई कस्तो लाग्छ त?
हजुर दाइ। रियालिटी सोहरू दाइ फक हो दाइ, रियालिटी सोहरू लामो फकै हो दाइ, पैसै पाएन दाइ,
कसले?
पैसै पाएन दाइ मान्छेहरूले यहाँ। अब त्यहाँ अब नाम त्यस्तै हो दाइ, रियालिटी सोहरू अब त्यस्तै हो। अब चाप अब यो यस्तो हो कि अब भर्खर अब यहाँ पलाइरहेछ नि त मान्छेहरू, नयाँ पलाइरहेछ मान्छेहरूलाई। सो this is business के। अब ऱ्यापरहरूले बिजनेस सोच्दैन, तर ऱ्यापरहरूलाई चाहिँ बिजनेस सोचेर बिजनेस सोध्छ क्या दाइ।
हो।
अनि सो त्यसरी काम गरिरहेछ होइन, गरिरहेछ। पैसा अर्गनाइजरहरूले त पैसा कमाइसक्यो दाइ, तर ऱ्यापरहरूले अब स्टिल सोको छ एक दुईजना साथीहरू मतलब बोलिरहेको हुन्छ, तर त्यस्तो कुराहरू आउँछ कि उनीहरू नै सेटिस्फाई मतलब ह्याप्पी हुँदैन क्या त्यो कुराहरूदेखि। त्यही भएर चाहिँ मलाई फकै लाग्छ।
एक्ज्याक्टली। अस्ति डिएनएक्स आएको थियो नि त यहाँ, डिएनएक्सले भनिरहेको थियो क्या, श्रीपेजमा अब उसको 35 मिलियन जति भ्युज छ अरे, अनि युट्युबमा होइन, अनि रोयल्टी कति आयो त भनेको 1 रुपियाँ पनि आएन अरे क्या।
दुईजना के दाइ कमाइसक्यो तिनीहरूले। 30 कति मिलियन छ अरे?
35।
35 मिलियन होइन दाइ, 35 मिलियन, त्यस्तो मिलियन त कति हानेछ हानेछ त्यहाँ होइन दाइ। त्यो प्राइस पुल के अरे पुल प्राइस भन्दा पनि अनि त्यो प्रडक्सन खर्चहरू भन्दा नि त्यो उठाइसक्यो क्या दाइ, पैसा त उठाइसक्यो। तर अब त्यही त हो नि, अब यस्तै हो क्या दाइ, यस्तै हो क्या।
है।
अनि त्यही भएर मलाई त फक लाग्छ दाइ अब। तर ठिकै छ, यस्तो एक हिसाबले यस्तो अब हेर्दाखेरि अब केटाहरू पप पनि भइरहेछ, नयाँ ऱ्यापरहरू पनि आइरहेछ होइन, त्यो कुराले हेर्दाखेरि ठिकै हो जस्तो पनि लाग्छ। तर चल्नु पनि सबैजना चल्नु पऱ्यो, सबैको कसैको हामीले त्यो भाग खोज्ने होइन नि त दाइ।
भाग खोज्नु भएन।
अनि त्यही कुराहरू हुन्छ। तर ठिक छ दाइ, मेरो त बवाल भइरहेछ, म त ह्याप्पी छु।
भनेपछि तिम्रो युट्युबको तिमीसँग छ भन्ने कुरा आयो होइन?
अँ दाइ, अनि मिहिनेत गरेको त आफूले मिहिनेत गरेको त दाइ मतलब ठिक छ, उनीहरूले इन्भेस्ट गरेको छ, त्यो प्लेटफर्म बनाइरहेछ, म त्यो कुरा एप्रिसिएट गर्छु एकदम। तर सम पर्सेन्ट अर मेबी अलिकति उनीहरूलाई अलिक दुई चार पैसा मात्र पायो भने पनि अब मतलब कहाँ कहाँदेखि आउँछ नि त दाइ होइन, नेपालभरि कहाँ कहाँबाट आउँछ यार। माया लाग्छ कि त, माया लाएर त भन्या हो होइन।
हो।
त्यो मलाई मतलब त्यो रियालिटीको सोको माया होइन दाइ, तर त्यहाँ आउने ऱ्यापरहरूको चाहिँ माया, किनकि म पनि त्यस्तै नै हो कि दाइ, त्यसरी नै आएको हो। अनि कस्तो हुन्छ लामो त्यो मलाई एकदम राम्रोसँग थाहा छ क्या दाइ होइन।
एक्ज्याक्टली।
लामो 2-3 हजार रेकर्ड गरेर पैसा जम्मा गरेर रेकर्डिङ त्यो बेला गर्ने हो नि त दाइ मैले पनि होइन।
एक्ज्याक्टली।
अनि त्यो माया लाग्छ अलिकति त, तर अब मलाई कसैले अब त्यो नराम्रो लिन्छ भने पनि लियोस्, मलाई त फरक केही पनि पर्दैन। कसम के दाइ, फरक त मलाई केही पनि पर्दैन, त्यही पनि मैले माया लाएर भने क्या ऱ्यापरहरूलाई चाहिँ।
तिमी सही कुरा गर्यो। अब तिमी मेन त तिमी आवाज बनिदियो नि त केटाहरूको। यो कुरा त गर्नै पर्ने थियो नि। अब कतिजनाले गर्ने त्यो हिचकिचाउँछ क्या। अब तिमीले गर्यो, खुसी लाग्यो। अब केटाहरू जजहरू छन् हुन्छ नि, आइरहेको हुन्छन्, उनीहरूलाई पनि अब कुनै दिन भन्नुपर्छ।
जजहरूले त पैसा दिन्छ होला नि त है।
अनि जज त्यो जजले त पैसा पाउँछ। मेन अस्ति कुरा गर्दाखेरि यो कुरा चाहिँ भन्नुपर्छ भन्नुभएको थियो क्या हाम्रो जजहरूले। हामी पनि कुरा गर्छौँ, यो चाहिँ अब यसपालि चाहिँ सबलाई म्यानेज गर्नुपर्छ, किनकि जज पनि आर्टिस्टै त हो नि।
आर्टिस्ट त हो नि। अनि त्यही तर जज दाइहरूले पनि चाहिँ अलिक कुरा चाहिँ रेज गर्नुपर्छ दाइ। त्यो कुरा पनि अब पैसा पायो लामो ऱ्याप हानेर मा रियालिटी सो चढेर दाइ 10-15 लाख कमायो लामो गाडी हान्यो होइन, खुसी लाग्दैन दाइ?
पुरै।
ऱ्याप हानेर गऱ्यो लामो यसले यार होइन। अनि मा दाइ अनि त्यसपछि घरमा कोही छोराले लामो म ऱ्यापर बन्छु है भने पनि मा अँ यार त्यसले गरेछ नि यसले पनि गर्न सक्छ नि त भने त अलिकति त गर्न त भनेर चाहिँ अलिकति इन्करेज अलिकति त हुन्थ्यो कि भनेर क्या, त्यस्तो लाग्छ दाइ मलाई।
हो, होइन त्यो अब हुन त रियालिटी सो यान त्यान छोडिदिउँ होइन, ऱ्यापरले अहिले गाडी नै चढेर हिँडिरहेको छन् धेरैले, जुन पैसा कमाइ नै रहेछन्।
कमाएर रेयर एकदम गन्ने दाइ।
अब ए गनेर त्यो चाहिँ गनेर छ हुन्छ नि। तर फेरि यस्तो हो नि त, नयाँ नयाँ पनि आउनेले नि कमाइरहेछ, कमाइरहेछ।
नयाँ नयाँ पनि आउनु पऱ्यो दाइ, नयाँ नयाँ आउनु पऱ्यो दाइ। मतलब Yo, it's your boy Crazy, अति बिजी आज भोलि, and you're watching सरकारसँग शनिबार। जाओस्।